हे गाइज, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आशा गर्दैछु तपाईहरु सन्चै हुनुहुन्छ होला। साथीहरु, म चाहिँ पुरै नुहाइधुवाइ गरेर रेडी भइसकेको छु हैन।
हो गाइस,
र भाइको चाहिँ आज बिदा रहेछ नि त, त्यो विप्लवको बन्दी भएर इक्जाम चल्दैछ, त्यही नै आज बिदा रहेछ। सो हामीले यता मन्दिरसम्म पुगेर आउँ भनेर अहिले जान आँटेको। अहिले चाहिँ ठ्याक्कै 9 बजिसक्यो होला, 9 बजिसक्यो होइन। अब हामी जान्छौँ है त, ल हिँड्छौँ।
ल जाउँ।
अनि भाइ यत्रो फुल चाहिँ के के गर्ने हो लगेर? दाजुभाइ होइन तिमीहरू? ए पूजा छ आज? यता हेर न, पूजा हो आज। सो र हाम्रो मन्दिर चाहिँ यही हो होइन। यहाँ चाहिँ म अघि नै मन्दिर आएको थिएँ, अनि यही हो हाम्रो मन्दिर। अनि भाइ चाहिँ त्यहाँ बसिरहेछ होइन, के खाएर बसिरहेछ। यो चाहिँ ठक्क हनुमान मन्दिर भयो। अनि त्यो गुरु चाहिँ हुनुहुन्न क्या, पूजा गर्ने गुरु हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ कति 9 बजिसक्यो नि त, अनि उहाँ नि घर जानुपर्ने हुन्छ, त्यही भएर उहाँ चाहिँ गइसक्नु भयो। अहिले कोही पनि छैन यहाँ, म र भाइ मात्र आएको, भर्खरै जानुभयो गुरु पनि। यस्तो छ यो मन्दिरको लुकहरू होइन। म त बिहान पनि आएको थिएँ, म बिहानै आएको थिएँ, अनि टिका लगाएर अनि म चाहिँ गएको। टिका सिका तपाईँहरू दिनु, टिका लगाइदिनु भयो गुरुले, ढोकढाक गरेर। अनि मेरो पर्सिको चाहिँ गाडी छ, अब म चाहिँ पर्सि जान्छु काठमाडौँ होइन, हाइसमै डेकै गाडी छ। सो गाइज, अनि अहिले चाहिँ मैले एउटा बोतल खोजिरहेको छु होइन, बोतल खोजिरहेको छु म चाहिँ। एउटा काम छ बोतलको चाहिँ, म तपाईँहरूलाई देखाउँछु के काम हो होइन। सो फाइनली बोतल चाहिँ यहाँ रहेछ। यो नराम्रै बोतल हुनुपर्छ भन्ने पनि केही छैन, जस्तो बोतल भए नि हुन्छ। सो यहाँबाट नि सिमेन्ट फ्याक्ट्री चाहिँ देखिन्छ होइन। अनि हाम्रो घर चाहिँ कहाँ हो म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ धारा छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट हामी चाहिँ अलिकति पानी भर्छौँ यो बोतलमा, अनि के गर्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ, भिडियो हेर्दै गर्नु न। हामी चाहिँ अहिले पुरै बोतल भरिरहेको छौँ, यो अलिकति पखालौँ न। सोच्दै हुनुहुन्छ होला हामी यो बोतलको चाहिँ के गर्छौँ यसमा पानी भरेर। सो अब म तपाईँहरूलाई देखाउँछु के गर्ने हो भनेर। एउटा फुलको रुख छ होइन, अनि तलतिर पनि त्यो बेलको रुखहरू छ क्या हामीले रोपेको। र अहिले त यो त्यसको मौसम होइन नि त, पानी परिराख्ने मौसम छैन, त्यही भएर यसको सुक्ने चान्स हुन्छ होइन। त्यही भएर यो तपाईँहरू यहाँ अलिअलि भिजेको देख्न सक्नुहुन्छ। म जहिले यसमा पानी हालिदिन्छु, आज तपाईँहरूलाई देखाइदिन्छु। यसो 2-3 बोतल पानी हाल्नुपर्छ, अनि सुक्दैन क्या, पनि हरियो हुन्छ। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ यत्रो ठुलो बिरुवा भइसकेको छ होइन। अनि यसमा म पानी हालिदिँदै गर्छु। फेरि पनि मैले एक बोतल भरिसकेँ, अब यसमा त हालिदिइसक्यो होइन। म जहिले हालिदिन्छु कि एक एक बोतल, र यहाँ त पुग्छ होइन जहिले। अब यहाँ पनि छ एउटा बिरुवा, यो चाहिँ पिपलको बोट हो, तपाईँहरू देख्न सक्नुहुन्छ पिपलको छ, सानै छ। यहाँ तपाईँहरू यो भिजेको अलिअलि, यसो म यसमा यसरी पानी हालिदिन्छु, पानी जाँदैछ भित्र। सो र यो एक बोतल हाले इनफ हुन्छ क्या दिनको लागि, एक दिनको लागि। यो पुरै यस्तो भइसकेको छ, यो पनि ठुलो हुन्छ बिस्तारै यो रुखहरू। अनि यतातिर मन्दिरमा चाहिँ अलिअलि रुखहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मन्दिरमा चाहिँ अलिअलि रुखहरू छ, त्यो पनि सुकिसक्यो धेरै जसो, उताको सबै रुखहरू सुकिसक्यो।
अहिले चाहिँ क्या कोइन्सिडेन्स भइदिरहेको, कस्तो साउन्ड दिइरहेको छ यो धाराले। सबै भिज्यो। कस्तो साउन्ड निकाल्दा कि बिरालो।
र मेरो हात दुखिसकेर मैले अब भाइलाई दिएको छु। यहाँ यो मन्दिरमा चाहिँ केराको रुखहरू पनि छ होइन। यहाँ मन्दिरमा प्रसादको लागि चाहिँ केही हुनु पर्दैन कि, केरा जहिले भइरहेको छ यहाँ चाहिँ, प्रसादको टेन्सनै हुँदैन। यस्तो छ यहाँबाट लुकआउट भ्यू होइन। र त्यो चाहिँ ठ्याक्कै यहाँबाट हाम्रो घर पनि देखिन्छ, नजिकै छ, त्यही भएर त म जहिले आउन भ्याउँछु त। त्यो चाहिँ हाम्रै घर भयो होइन। अनि यो चाहिँ सिमेन्ट फ्याक्ट्री भयो। तपाईँहरू पनि यस्तो अब बिरुवाहरू हुन्छ नि सुक्न आँटेको, त्यस्तोहरूमा पानी हालिदिँदै गर्नु होला होइन। कि अब त्यो बिरुवा बाँचिहाल्यो भने त धेरै राम्रो हो नि त। यहाँ पनि एउटा यो सिमेन्ट फ्याक्ट्रीको बस हो होइन। यसमै अब उता खानीतिर ड्युटी जाने हो भने चाहिँ यही गाडीमा जान्छन् क्या, कतिको खानीतिर ड्युटी हुन्छ। र यो बोतल चाहिँ म अब कहाँ राखिदिन्छु भने यहीँ राखिदिन्छु होइन।
यहीँ राखिदिन्छु, फेरि जहिले कहिलेकाहीँ पानी हालिदिइराख्नु सजिलो हुन्छ नि त। अब हामी पनि घर जान्छौँ होइन। ओइ फेरि त्यो के गरेको, अब हामी पनि घर जान्छौँ, त्यो पानी सानी हालिदिइहालेँ। अब रुक्न, म चाहिँ यताबाट आएको थियौँ अनि मैले यताबाट जाउँ भनेको कि भाइले चाहिँ यताबाट जाउँ भनेको, पुगिन्छ त्यहीँ, रिस आयो। ल जा नि त जा, मलाई जिस्काउँदैछ के, बट केही छैन, म चाहिँ यहीँबाट जान्छु। यस्तो छ रोड होइन, भाइभन्दा छिटो पुग्नु पऱ्यो भनेको, त्यो त्यहाँ पुगिसक्यो, म यहीँ छु, के छिटो पुग्ने हो र। सो जाँदैछु। हाम्रो घर चाहिँ त्यहीँ छ ठ्याक्कै, तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रै घर हो, रुम भनौँ न, घर त के हो र, रुम हो। म चाहिँ घर पुगिसकेँ र भाइ चाहिँ आइसकेको रहेछ। चाहिँ बाबा आउनुहुन्थ्यो र यो कोठामा चाहिँ आज आँसु दाई आउनु भएको छ होइन। उहाँको घर चाहिँ सिरिपुर हो, दाईको घर, र मलाई चाहिँ भेट्न आउनु भएको थियो। अब मेरो पर्सिको गाडी छ नि त, म पर्सि गइहाल्छु, त्यही भएर दाई चाहिँ आज आउनु भएको थियो होइन दाई।
हो,
अनि अब दाई चाहिँ हामी कुराकानी गरिसक्यौँ होइन, आधी घन्टा जति कुराकानी गरेको मेरो घरमा बसेर।
तिम्रो लागि
र अब चाहिँ म दाईलाई उहाँसम्म पुऱ्याइदिनु पऱ्यो। तपाईँहरू सोच्दै हुनुहुन्छ होला आज मैले दिनभर किन भ्लग बनाइनँ, र यसको एउटा कारण के हो भने आज विप्लवको बिदा भएर भाइ भन्नाले भाइ घरमै थियो नि त, र उसले गेम खेलेर बसिरहेको थियो, र गेम खेलेर बसेपछि अब त्यसले मलाई फोन चलाउनु दिएन, सो त्यही भएर मैले भ्लग बनाउनु सकिनँ होइन।
म पनि बिदामा बसेको।
टोपी लाएर बसिराख्नु भएको थियो क्या, अनि मैले चाहिँ दाइलाई टोपी खोल्नु भनेको, यस्तो खतरा कपाल काट्नु भएको रहेछ दाइले चाहिँ होइन। किन दाइ यसको कारण पनि भनिदिनु न त।
तर यसको कारण लाउरे बन्न खोजेको तर चाउरे भयो यार म।
ल यहाँ पुरै पोज दिइराख्नु भएको छ होइन, दाइलाई लागिरहेको छ म दाइको फोटो खिचिरहेको छु, तर त्यस्तो होइन। अनि यो चाहिँ पुरै हाम्रो सिमेन्ट फ्याक्ट्री भयो, म बिहान देखाएको थिएँ होला तपाईँहरूलाई होइन। योबाट म गएको थिएँ मन्दिरबाट, त्यो मन्दिर भयो होइन, अहिले त अलिकति साँझ पऱ्यो नि त। अनि अब दाइ यहाँ के बस्ने यार रोडमा, मान्छेले नि के नै भन्छन् होइन। यहाँ बस्नु न त एकछिन, यतातिर चाहिँ अब यहाँ एकछिन बस्छौँ होइन, किनभने यहाँ सिमेन्टी पनि छ, अलिकति सफा पनि छ, सो यहाँ बस्ने हो। अनि यहाँ यतातिर मान्छेहरू नै पुरै आएको,
अब भन के कन्टेन्ट बनाइहाल्ने?
पुरै बेलुका बेलुका त यतातिर पनि मान्छेको चहल पहल चाहिँ खत्रै हुँदो रहेछ होइन दाइ,
हो,
मान्छेहरू हिँडिराख्ने रहेछन्।
उदयपुर हो नि त यार।
यहाँ चाहिँ सबैजना बाइक सिकेर बसिरहेका छन् होइन,
हामीलाई पनि सिकाइदियो हुन्थ्यो यार।
त्यही भने। तर हामीलाई त आउँछ दाइ, बाइक त हामी फेरि खतरा चलाइदिन्छौँ होइन, बाइकै छैन र पो हो त।
कराउन पहिले गडमा रमाइलो खालको चाहिँ हुनुपर्छ क्या।
दाइले चाहिँ मलाई पुरै मोटिभेट गरेर राख्नुपर्छ होइन, डेली भ्लग बनाऊ, राम्रो भ्लग बनाऊ, यस्तै मान्छे चाहिन्छ कि। अब कति चाहिँ हुन्छ नि डिमोटिभेट गरिदिने कि, कतिले चाहिँ ए त भ्लग बनाएर नि के गर्छस्।
म पुरै फुल तिम्रो सपोर्टमा छु क्या, फुल सपोर्टमा छु।
दाइ चाहिँ हो कि दाइलाई म कहिले बिर्सिदिनँ। मेरो युट्युब च्यानल चाहिँ अलिकति खतरा भए पनि जे भए पनि, तर म दाइलाई चाहिँ बिर्सिदिनँ कि। हामीले चाहिँ हाम्रो एउटा दोस्तलाई यहाँ आएको देखिसक्यौँ, त्यसलाई हामी बोलाउँछौँ। अनि दाइ कपाल पनि खतरा काटेको रहेछ त, ल बोलाउनु न।
बाबु प्रवेश राजा तिमी यहाँ आऊ।
सो गाइज, र त्यसले चाहिँ हामीलाई इग्नोर हानेर गइसक्यो होइन, यहाँ बसेको नि हामीलाई केही मतलबै भएन, गइसक्यो,
ओडा हान्छु पक
हामीलाई हेपेर गयो त्यसले होइन, आएन हामीले बोलाउँदा पनि। अब के गर्ने, अब हाम्रो औकात त्यति नै हो,
एउटा गर्ने कोल्याप्स हानिदिन्छु म भनेर भन्दिनँ।
हामीलाई हेपिदिइरह्यो यार। झन् यस्तो स्वागमा यहाँ बसेको यस्तो वाल छेउमा होइन, जो देखे पनि आफै आउने जस्तो, तर कोही पनि आएन, अब के गर्ने। रोडलाई चाहिँ तपाईँहरू चान्चुने सम्झिँदै हुनुहुन्छ होला, तर यहाँ होइन टिपर पनि हिँड्छ है हाम्रो रोडमा चाहिँ, धुलो उडाउँदै हिँडिरहेको हुन्छ टिपर सिपर सबै, पुरै धुलो सुलो उडाउँदै गयो। कहाँ सिरपुर गयो भने त्यो दाइ, तपाईँ चढेर जानु पर्थ्यो नि।
मास्टर जान्थ्यो।
र दाइ चाहिँ अब जाने अरे होइन, दाइले चाहिँ उतासम्म पुऱ्याइदिनु पऱ्यो नि त।
ल राजा किप it up,
यत्रो भेटघाट गर्न आइराख्नुहुन्छ दाइ होइन, यस्तो मोटिभेट गरिदिने मान्छे होइन।
भ्लग गर्नु नछोड, तिम्रो साथमा म छु।
हस् दाइ हुन्छ, तपाईँको सपोर्ट चाहियो दाइ। अनि दाइ चाहिँ जाने भनेको सिधै यता हो, यो चाहिँ मन्दिर भयो होइन हाम्रो। अनि यता गयो भने पनि यस्तै रुमहरू छ। यताबाट त हामी आएकै हो, दाइ चाहिँ यतैबाट जाने हो। दाइलाई चाहिँ यहाँसम्म पुऱ्याइदिउँ न। ल दाइ आज म तपाईँलाई पुलसम्म पुऱ्याइदिन्छु, त्यहाँ पुलसम्म।
म फुलबाट जान्छु।
पुलबाट जानुहुन्न,
म यस्तो हानेर जान्छु।
त्यहाँ जे भयो नि। यहाँ चाहिँ अलिकति अँध्यारो छ होइन, यो चाहिँ पुल भयो। यता गयो भने चाहिँ सिरिपुर हो होइन, मेन सिरिपुर। र दाइ चाहिँ यताबाट जानुहुन्छ अरे, दाइको घर चाहिँ ठ्याक्कै त्यहाँ हो नि त।
यहाँ चाहिँ अँध्यारो छ, एउटा मात्र लाइट छ, त्यो पनि।
हामी सर्टकट हानेर गइहाल्छु।
अब दाइ यतैबाट जानुहुन्छ अरे, अनि म त अब धेरै उता जानु भएन, मलाई नि अँध्यारो हुन्छ फेरि।
त्यो गोटेको फोर्स के यता पर्नु पर्ने उहाँ परेछ क्या बढी।
त्यही त यता होइन,
उहाँनिर परेछ, यहाँ बढी चिन्दैछ नि।
यहाँ चाहिँ रहेछ। यो चाहिँ पुल हो, यही पुल बनाउन पनि कति धेरै बजेट लागेको थियो,
मात्र कति 40 लाख।
40 लाख लागेको गाई यस्तो पुल बनाउन पनि लाग्यो पनि होला होइन। यस्तो तर बलियो छ, तर फेरि अलिकति पानी बढी आयो भने त फेरि।
गाह्रो छ।
ल दाइ यहाँबाट जानु है त। ल दाइ अब जानुहुन्छ अरे, ल बाई बाई, राम्ररी जानु है, ल बाई बाई।
आजलाई बाई बाई।
र मैले चाहिँ दाइलाई यहाँसम्म पुऱ्याइदिएको र अब म चाहिँ यताबाट जान्छु खुरुखुरु। म नि रुममा पुगिसकेँ होइन सानो, र रुममा कोही पनि छैन, भाइ सायद कतै डुल्न गयो होला। रुममा तपाईँहरू देख्न सक्नुहुन्छ कोही पनि छैन, बाबा नि हुनुहुन्न, मम्मी नि हुनुहुन्न, मम्मी त मन्दिर जानुभएको छ सायद, अनि म एक्लै छु। सो र अब भ्लग यति नै है, यति नै आजको भ्लग। र thank you so much for watching, bye bye.